दर्शकवृन्द, हो 2072 सालको वैशाख 12 गते शक्तिशाली भूकम्प गएको थियो, जुन नेपालको बारपाक केन्द्रबिन्दु बनाएर 7.8 रेक्टर म्याग्निच्युडको भूकम्प गएको थियो। त्यो भूकम्पले अहिलेसम्मकै बढी क्षति पुर्याएको थियो, जहाँ 9000 भन्दा बढीले ज्यान गुमाउनु परेको थियो। त्यसको 10 वर्ष बित्न नपाउँदै आज राति फेरि अर्को त्यस्तै शक्तिशाली भूकम्प गएको छ। भूकम्पको धक्का महसुस भएको छ, जुन सिन्धुपाल्चोकको गोसाईकुण्ड नजिकै आसपास केन्द्रबिन्दु बनाएर 5 दशमलव जुन सिन्धुपाल्चोकको गोसाईकुण्ड आसपासलाई केन्द्रबिन्दु बनाएर 6.1 म्याग्निच्युडको भूकम्प गएको छ। त्यसको क्षतिको विवरण पनि आउने क्रम जारी नै अवस्थामा रहेको छ। दर्शकवृन्द, हो आज राति गएको भूकम्प 6.1 म्याग्निच्युडको 2:51 समयमा गएको त्यो भूकम्पको क्षतिको विवरण यति बेला सङ्कलन भइरहेको छ। अहिलेसम्म प्राप्त जानकारी अनुसार एकजना चौकीदार भाग्ने क्रममा हात भाँचिएर घाइते भएको जानकारी प्राप्त भएको छ भने धेरै जस्ता घरहरूमा क्षति पुगेको जानकारी प्राप्त भइरहेको छ। यसले विशेषतः काठमाडौँ उपत्यका र पूर्वी भागका विभिन्न जिल्लाहरूमा ठुलो धक्काको महसुस गरिएको थियो। आधा निन्द्रामा सुतेका मानिसहरू तित्तर बित्तर बनाएको थियो आज राति गएको भूकम्पले। 2072 सालमा गएको शक्तिशाली भूकम्पभन्दा केही कम्ती मापन गरिए तापनि यसको जुन आएको भूकम्पको धक्का भने निकै ठुलो महसुस गरिएको थियो। सिन्धुपाल्चोक क्षेत्रमा अहिले यसको विवरण सङ्कलन गर्ने कार्य भइरहेको प्राप्त जानकारी भएको छ। सिन्धुपाल्चोकका प्रमुख जिल्ला अधिकारी किरण थापाका अनुसार आत्तिएर भाग्ने क्रममा लड्दा एकजना कैदीको हात भाँचिएको जानकारी दिनुभएको छ। यसैगरी गोदाबारी स्थित प्रहरी चौकीको भित्ता चर्किएको जानकारी प्राप्त भएको छ। जवानहरू बस्ने भवनको भित्ता सामान्य चर्किएको उहाँले जानकारी गराउनु भएको छ। त्यसैगरी भोटेकोशी गाउँपालिका वडा नम्बर 3 स्थित दुगुना गढिकामा पहिरो गएको छ, जुन आज राति गएको भूकम्पको धक्का महसुस पछाडि यस्तो अवस्था सिर्जना भएको थियो। अन्य विवरण सङ्कलन गर्ने कार्य भइरहेको जानकारी प्राप्त भएको छ। दर्शकवृन्द, प्रहरीले मातहतका सबै कार्यालयहरूमा सूचना सङ्कलन कार्य यति बेला भइरहेको छ। शुक्रबार बिहान 2:21 जाँदाखेरि सिन्धुपाल्चोकको भैरवकुण्ड केन्द्रबिन्दु बनाएर 6.1 रेक्टरको भूकम्प गएको थियो। यसअगाडि 2072 साल वैशाख 12 गते शक्तिशाली भूकम्प गएको थियो, जुन 7.8 रेक्टर म्याग्निच्युडको रहेको थियो। त्यो समय त्यसका ठुल्ठुला संरचनाहरू, कैयौँ घरहरू भत्किएका थिए, क्षति पूर्ण रूपमा क्षतिग्रस्त भएका थिए, सम्पदाहरूमा क्षति पुगेको थियो। अहिले पनि तिनीहरूको पुनर्निर्माण कार्य भइरहेको छ भने 9000 भन्दा बढी नेपालीहरूले ज्यान गुमाउनु परेको थियो। 2072 साल र 2081 साल करिबन 10 वर्ष पुग्न नपाउँदै अहिले फेरि त्यस्तै खालको भूकम्प गएको छ। यसका अन्य क्षतिहरू पनि हुन सक्छन्, त्यसको सङ्कलन कार्य भइरहेको छ। त्यो नहोस्, अन्य थप क्षति नहोस्, त्यो विवरणहरू नआओस्, त्यो कामना गर्न चाहन्छौँ। र अझै पनि यस्ता भूकम्पका श्रृङ्खलाहरू, भूकम्पहरू जान सक्ने सम्भावना पनि गरिँदै आएको छ। तपाईँले आफूले कुन क्षेत्रमा हुनुहुन्छ सतर्क रहनुहोला। भूकम्प गएको बेला अपनाउन सक्ने सामान्य प्राविधिक कुराहरू, सामान्य सावधानीका कुराहरू अपनाउनका लागि पनि आग्रह गर्न चाहन्छु।
चाहिँ के छ भनेदेखि बाहुनाभरिलाई एउटा साइकल जस्तो बनाएर, सर्कल बनाएर सबै क्षेत्रमा, सबै घर घरमा, गल्ली गल्लीमा पानी पुग्ने गरी, एउटाको पानी अर्कोमा जाने, अर्कोको पानी अर्कोमा जाने गरी यसरी राउन्ड घुम्ने गरी निर्माण गरिएको योजना हो। यसले पनि योभन्दा दक्षिण र यता भ्रिकुटी साइडको केही भागहरूमा पनि भेट्ने गरी यसले यो निर्माण गरिएको छ। भट्टराई चोक पनि भनिन्छ यसलाई, मानव धर्म सेवा मन्दिर छेउ व्यवस्थापन आयोजनाबाट टेन्डर स्वीकृत भई कार्यान्वयन हुन लागेको दोस्रो प्लान्ट हो यो। पहिलो प्लान्ट हामीले तल मानव धर्म सेवा समितिको मन्दिर छेउमा हेऱ्यौँ र यो देवीगञ्ज शाखा भन्छ यसलाई। यो शाखा चाहिँ जनकल्याण टोलभित्र पर्यो।
देवीगञ्ज शाखा।
देवीगञ्ज शाखा।
पानी ट्याङ्कीको क्षमता कति हो?
1.5 लाख लिटर हो यसको।
उपभोक्ता?
उपभोक्ता सङ्ख्या योभन्दा तलको मेचीनगर वडा नम्बर 1 र वडा नम्बर 4लाई धान्ने गरी छ। अब यसलाई हामीले के भन्ने, यसलाई कोलिसन जस्तो एकै ठाउँमा मिसाएर गरेका छौँ। तलको पानीसम्म मिस्ने पनि जान्छ। तल अभाव भयो भने यसबाट आपूर्ति गर्दै जान्छ, यसमा अभाव भयो भने अर्कोतिरबाट आउँछ।
यो छुट्टा छुट्टै
छुट्टा छुट्टै हो। यो बोरिङ गरेको छ हामीले यहाँ पनि।
यहाँको पानी
भएर पानी बाहिर जान्थ्यो। अनि हामीले त्यसलाई चाहिँ रड लगाएर, रड यसरी बुनेर वरिपरि 4 इन्ची ढलाइ गऱ्यौँ, मुनि पनि 4 इन्ची ढलाइ गऱ्यौँ। पहिलो वर्ष 69-70 सालमा 3,68,763 रुपियाँमा, त्यो चाहिँ जिल्ला विकास समितिबाट 3,18,763 दियो। गाविसबाट त्यतिखेर गाविस थियो, गाविसले 50,000 दियो। पुरानो पोखरी मर्मत पश्चिमतर्फबाट भनेर 1 नम्बरमा लेखेको छ। दोस्रो वर्ष 70-71मा हामीले 3,51,625मा त्यही पोखरीको पूर्वपट्टिको पाटलाई हामीले मर्मत गऱ्यौँ। त्यसरी नै रड राखेर 4 इन्ची ढलाइ, वरिपरि 4 इन्ची ढलाइ र तल पनि 4 इन्ची ढलाइ। त्यस पछाडि हामीले 71-72, मैले अघि भने 3 नम्बरको भनिसकेँ, तलै देखाएँ यहाँहरूलाई। चौथो नम्बरमा त्यहाँदेखि यो 84,22,810 रुपियाँ आयो। यो कहाँ कहाँबाट आयो भन्दाखेरि मेचीनगर नगरपालिकाबाट 21,86,614, डिभिजन कार्यालयबाट 54,74,336 रुपियाँ र हाम्रो आन्तरिक स्रोतबाट 7,61,860 रुपियाँ। यो पाइप चाहिँ हामीले भोटलेनीको मन्दिरबाट दक्षिणपट्टि नगरपालिकाबाट आएको 21 लाख रुपियाँले त्यो मन्दिरबाट दक्षिणपट्टि बजारसम्म, राइसिङ पुलसम्म हामीले पाइप विस्तार गऱ्यौँ र पानी वितरण अहिले पनि भइरहेछ। यो 54,74,336 रुपियाँ डिभिजन कार्यालयबाट त्यो डिभिजन भोटलेनी मन्दिरबाट उत्तर यहाँसम्म हामीले पाइप पुरै विस्तार गऱ्यौँ र त्यो पाइपमा पनि अहिले पानी कुदिरहेको छ। र आन्तरिक स्रोतबाट 7,61,860 रुपियाँ, त्यो चाहिँ हामीले आन्तरिक स्रोतमा यो पानी महसुलबाट उठेको रकमहरूबाट संस्थामा जम्मा भएको रकमले मसिनाहरू पाइप किनेर हामीले शाखा बाटाहरूमा हालिदियौँ। जहाँ मान्छेहरूको बसोबास भइरहेछ त्यहाँ पानी पुगोस् भनेर सबै बाटाहरूमा यो एरियामा तल बजारसम्म पुग्ने सबै कुनाकानीमा हामीले पाइप पुर्याएका छौँ। त्यस पछाडि इन्टेक निर्माणको कुरा आयो। हामीले माथि अलिक टाढै पर्छ, यहाँबाट 3-4 किलोमिटर उकालो बाटो पर्छ, ज्ञानजीहरूले पहिला हेर्नु भएको छ। त्यहाँ चाहिँ 19,28,984 रुपियाँमा इन्टेक बनायो मुहानमा र यो मर्मत हामीले वरिपरि यो कम्पाउन्ड वाल पनि गऱ्यौँ 74-75 सालमा। यो 73-74 र 74-75मै हामीले पानी प्रशोधन केन्द्र, यो पानी त्यतिखेरसम्म हाम्रो सबै उपभोक्ताहरूले शुद्ध पानी खान पाइराख्नु भएको थिएन, धमिलो पानी खानु पर्थ्यो। यो पानी प्रशोधन केन्द्र निर्माण भयो। यसलाई स्लो स्यान्ड फिल्टर भन्छ। यहाँ आएर पानी त्यहाँबाट पस्छ, तैरिन्छ र यहाँबाट निस्किन्छ। अनि यो रफिङ फिल्टर अर्को छ, दोस्रो फिल्टर निर्माण गऱ्यौँ। यसमा ठुलो गिटी, अलिक सानो गिटी र मसिनो गिटी गरेर छानिएर त्यहाँ जान्छ। त्यहाँ हामीले 3वटा कोठा बनाएका छौँ। त्यसमा चाहिँ मुनिबाट गिटी ढुङ्गा बालुहरू राखेको छ। गिटी ढुङ्गा छन्, ढुङ्गा मुनिबाट छ, त्यस पछाडि अलिक ठुलो गिटी, अलिक सानो गिटी, अलिक सानो गिटी गरेर माथिबाट 1 मिटर बालु राखेर हामीले त्यहाँ बालुमा खसाउँछौँ पानी। अनि त्यहाँबाट छानिएर गएको पानी मात्र हामी फेरि रिजर्भ ट्याङ्कमा राखेर डिस्ट्रिब्युसन चेम्बर मार्फत हामीले वितरण गर्न सुरु गरेका छौँ।
BNK polyclinic, Charali, Jhapa. हाम्रा सेवाहरू: दैनिक विशेषज्ञ डाक्टरहरूद्वारा ओपिडी सेवा, 24 घण्टा एम्बुलेन्स सेवा, भिडियो एक्सरे सेवा, अत्याधुनिक प्रयोगशाला, नेबुलाइजेसन सेवा, इमर्जेन्सी सेवा, अक्सिजन सेवा। BNK polyclinic, चारआली झापा।